यो चाहिँ आम्मा कति धेरै तातो छ। खाए तर होइन के भयो यतातिर चाहिँ खाली खाली छ होइन, त्यही गलीमा मात्रै के चेरी गलीमा मात्रै प्याक।
सुनैको गजुरा सन्जै छ कि बिसन्जो हजुर। छोराछोरी पाँचवटा छोरीको आमा।
नमस्कार, मेरो नाम पूर्णिमा गुरुङ।
कति वर्ष? हेलो नमस्ते, welcome back to my channel. सबैजनालाई फेरि पनि मेरो च्यानलमा धेरै धेरै स्वागत छ। यो चाहिँ हजुरहरूलाई अगाडिको हाइलाइट्सहरू पनि थाहा पाइसक्नु भयो होला के को भिडियो, आजको भिडियो के हुनेवालामा छ भनेर होइन। अहिले चाहिँ म यहाँ स्याउबारीतिर छु र यता स्याउबारीको सरी हाम्रो यो मार्फा गाउँकै जुस, यो एप्पल जुस बनाउने फ्याक्ट्रीमा लाँदैछौँ। हजुरहरूलाई लिएर जाँदैछु यो जुस कसरी बनाउने हो होइन, मार्फा गाउँको एप्पल स्याउको जुस कसरी बनाइन्छ भनेर चाहिँ हजुरहरूलाई त्यसको प्रक्रियाहरू देखाउन म यता यो फ्याक्ट्रीमा जाँदैछु। सो भिडियोलाई अन्तसम्म हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। यतातिर जाऊँ है त। यता मार्फा गाउँकै फ्याक्ट्री चाहिँ मार्फा गाउँ यो चाहिँ हो, यो रहेछ। अब यो भित्र गएर हामी हेर्छौँ है। हजुरहरूलाई अब जुस मात्रै खाइरहेको, अब एप्पल स्याउको जुस मात्रै खाइरहेको, अब जुस कसरी बनाउँछ भनेर पनि आजको भिडियोमा हेर्न पाउनुहुनेछ। सो भित्र लागौँ है, यता रहेछ है। हुन्छ ल, यो चाहिँ एप्पल जुस बनाउने हल है, फ्याक्ट्री भनौँ न।
यता 10 मिनट।
पहिला सुरुको प्रक्रियादेखि भनिदिनु न हजुर दाजु।
सुरुमा तपाईँको बोतल त्यहाँ भिजाउने, बोतल पखालेर ल्याउने, बोतल त्यहाँ भिजाएर बोतल 90 डिग्री पकाउने, त्यसपछि उता स्याउलाई पखाल्ने, काट्ने बाहिर, यहाँ आएर क्रसिङ गरेर मेसिनमा हाल्ने।
हजुर हजुर हजुर,
मेसिनमा हालेपछि तपाईँको यसरी मेसिनले निचालेपछि जुस यहाँ आउँछ,
यहाँ जुस आउँछ यहाँबाट। ए
यता जुस आउँछ, त्यहाँदेखि यसमा आरीमा राखेर उमाल्ने र पकाउने।
उमाल्नुपर्छ, पकाउनुपर्छ 90 डिग्री।
यसलाई पनि 90 डिग्री पकाउनु पर्छ बल्ल। अनि त्यसपछि तात्तातै यहाँ फिल्टरमा राखेर फिल्टरमा पनि आगो जलाएरै उम्लिराखेको छ, यहाँ मुनि आगो जलाइराखेको छ, त्यसपछि प्याकिङ गर्ने, तात्तातै
हजुर हजुर, तातो तातै। ए त्यसपछि चाहिँ रेडी हुन्छ हाम्रो जुस है।
रेडी भयो, तयारी भयो बेच्नको लागि।
ल ठिक छ। यो चाहिँ अब सिल हाल्ने होला, यो उस गर्ने होला। हजुरहरू चाहिँ यो प्याक गर्ने हो दुईजना
पालो पालो हुन्छ।
पालो पालो। ए यहाँ काम गर्ने चाहिँ यो मन्थली स्यालेरी पाउँछ कि यो पार्ट टाइम हो कि के हो नि, आफ्नै हो कि के हो?
सेलरी होइन, आफ्नै होइन, गाउँको गाउँले गाउँभरिको सबै पेल्नु पाएको।
हजुर गाउँभरिको सबै यहीँ। ए अनि त्यसपछि यहाँ लिस्ट टाँस्ने हो यो के अरे?
लेबल छ त्यहाँ बाहिर, त्यहाँ बाहिर लेबल त्यहाँ बाहिर
तातो रहेछ। तर यो तातोले त यो यस्तो सिसाको ग्लास नै फुट्दैन रहेछ है, कस्तो खाले हो यस्तो?
तातै पकाउँछ, उता पनि पकाउँछ नि बोतल।
ए आमामामा,
बोतल पकाउनुको कारण के हो? कीटाणुहरू नि मर्छ बोतल पकाउँदा, तपाईँको ब्याक्टेरियाहरू मर्छ।
ए बोतल पकाएर यो पनि पकाउने रे हो फेरि। आम्मा, पकाएर त्यसपछि मात्रै एकदमै अर्ग्यानिक।
के खै त बाहिरै
एउटा लेबल दिएर।
अनि दाजु हजुरको परिचय भनिदिनु न, नाम।
मेरो नाम सुखबहादुर परियार, म यहीँ मार्फै, मेरो घर मार्फै हो।
हजुर मार्फाली नै हो। ए ल ठिक छ, thank you. यो दिनुहोस्।
मेरो नाम भीमप्रसाद लालचन।
हजुर, हजुरको नाम चाहिँ?
भीमप्रसाद। त्यहाँ जुस पेल्ने अनि स्याउ पेल्ने भयो।
स्याउ पेल्नेमा। ए हजुरको काम चाहिँ यो पेल्ने,
यो पेल्ने खालि यो एप्पल दिनको हिसाब अब 800।
दिनको हिसाब 800 भनेपछि। ल यो चाहिँ एप्पलको है, डेट हाल्ने सबै चाहिँ यहीँबाट हुन्छ है, फ्याक्ट्रीमै आएको छ। हामी चाहिँ अहिले चाहिँ नो सुगर एडेड भनेको छ।
नेचुरल एप्पल जुस होइन, एकदमै राम्रो हुन्छ। कहिलेदेखि सञ्चालनमा ल्याउनु भएको यो? कति वर्ष भयो होला है यो?
बाहिर लेखेर राखेको छ बाहिर।
5-6 वर्षै बढी भइसक्यो, 6-7 वर्षै भिडियो गर्नुहुन्न क्या, धेरै पागल हुन्छ मान्छे, क्या।
हजुर हो, त्यो चाहिँ हजुर किन पागल हुन्छ हजुर?
कसले भनेको?
ल एप्पल ए
धेरै भिडियो गर्नुहुन्न भनेको, पागल हुन्छ कि मान्छे।
किन कसरी तपाईँ पागल भन्नुभएको थियो क्या?
भिडियो गर्दा पनि पागल हुन्छ। यो त हाम्रो प्रचार हुने हो।
पागल हुनुभएको थियो क्या?
भोलि गोर्खा गएर त्यहाँ स्याउ पेल्ने, त्यहाँबाट
भिडियो गरेर पागल हुनुभएको थियो क्या हो? आमा कति फास्ट हो हजुरहरू त, आमा काम त।
फास्ट हो फास्ट।
आहा,
भिडियो गर्नु त राम्रो हुने हो।
गोर्खाली बुवा ल यसरी काटकुट पार्नुपर्ने रहेछ। हाँ तर कस्तो अचम्म के, 90 डिग्रीसम्म पकाउनु पर्ने, कस्तो फुट्दैन रहेछ है यो।
हजुर फुट्दैन।
के यस्तो डरलाग्दो गर्नुभएको, म त तर्सिरहेँ। यस्तो सफा चाहिँ सफा रहेछ ल, मजाले। तर उमर भयो लिएर। हजुरको काम चाहिँ यो हो, यो पकाउने, बोतल पकाउने, पकाएर उता दिने। खाए। ए यहाँबाट आउने रहेछ है। सबै एप्पलकै मात्रै, केही मिसावट छैन,
केमिकल मेडिसिन केही पनि मिसावट छैन, यो प्योर स्याउ छैन, प्योर स्याउको जुस मात्र यसमा।
सुगर पनि छैन, स्याउको जुस मात्रै। हेर्न सकिन्छ यहाँ दाल पकाएको जस्तै गर्नुपर्ने रहेछ। अनि छानी ओ अघि नै यो चाहिँ आम्मा कति धेरै तातो छ, भर्नुपर्ने हुन्छ। कस्तो छ? तातो है चिसो हो?
चिसो हो।
अँ त्यही त। अच्छा रातो यही हो र? रातोको ए यो क्रिम कलर रहेछ। ल यो चाहिँ अहिले शेर्पिनी ड्रेस है, अहिले रातोमा। यहाँ दिदीसँग एक दुई शब्द यहाँ के के पाइन्छ त्यो पनि भनिदिनु होला।
आउनु होला तपाईँहरू, पैसा भाडा नै पाइन्छ।
यता यहाँ चाहिँ
स्याउहरू यहाँको अर्ग्यानिक ड्राई फ्रुटहरू सबै पाउनुहुन्छ। अनि यहाँ बुनेको सोलहरू पनि, हजुर यहाँको उनीहरूले बनाएको सोलहरू पनि राम्रो राम्रो पाइन्छ।
ए सल पनि आउनुहोला।
आउनु होला, राम्रो प्राइसमा पनि पाउनुहुन्छ तपाईँहरूलाई।
अनि अहिले यो शेर्पाको ड्रेस भाडामा पाइन्छ।
हजुर भाडामा पाइन्छ यस्तो यस्तो राम्रो राम्रो।
कस्तो देख्यो कमेन्ट गर्नुहोला, कस्तो देखाएको छ। यसलाई के भन्छ दिदी?
ए पाइँदैन।
पाङदिङ। ल है पाङदिङ लगाएर है।
ओके ओके।
हजुरको नाम दिदी?
मेरो नाम छिरिङ।
छिरिङ। छिरिङहरू त उस हुन्छ नि त, शेर्पा हुन्छ नि त।
शेर्पा गुरुङ।
छिरिङ गुरुङ। योहरू बेच्ने छ कि यो उस गर्ने मात्रै हो? अलि यता आउनु।
बेच्ने हो, बेच्ने रेन्ट पनि हुन्छ।
यता ल, कुन कुन हो यो सबै? यो रेन्ट पनि बेच्नु पनि हो?
हजुर सेतो मनपर्छ किन ड्रेसमा रातोमा रातो राम्रो देख्दैन तपाईँलाई।
ए यो
यो लाउने कि त यो लाउने?
राम्रो छ।
हजुर, हाम्रो एनएमडी याक
उपति
भनेपछि यो चाहिँ याकको बोनले बनाएको है यो चाहिँ, हेर्नु होला दामी छ।
बोनले बनाएको। हजुर, याकको बोनले बनाएको हुन्छ।
यस्तो यस्तोहरू कति कति मिनिमम र म्याक्सिमम कति प्राइसको छ?
यिनीहरू सबभन्दा सस्तो भनेको त 1200 त्यस्तो, महँगोमा 3-4 हजारसम्म पनि हुन्छ।
1200
यिनीहरू चाहिँ लचुरी हो, एकछिन तपाईँले लाउनु पनि छैन
राम्रो छ, एकदम राम्रो।
हो।
तपाईँले ट्राई गर्नु, मन पऱ्यो भने लाउनु, मन परेन भने किन्नु।
ओके। ए यो यस्तो पनि लाउन मिल्छ
सेट सेटमा यस्तो। म चाहिँ उहाँको युट्युब फ्रेन्ड हो, त्यो भएर फ्रीमा दिएको आज।
है? ल त्यही त, आज चाहिँ फ्रीमा है। यो चाहिँ फेरि हाम्रो दिदी युट्युबको दर्शक हुनुहुन्छ उहाँहरू, युट्युब फ्यामिली। सो भेटेर खुसी लाग्यो। अनि रेडी, कस्तो देखाएको छ। अब चाहिँ यो चाहिँ नयाँ लाग्यो है, मैले अस्ति नैको पालोमा यो लगाएको थिइनँ। सो हेलो सबैजनालाई नमस्ते। म अहिले सेयरपिङ जान्छु। अब हामी उतातिर जान्छौँ है, अलिक फोटोहरू पनि खिच्नु पऱ्यो। अलि जाउँ, ल जाउँ। एउटा टिकटक त
प्रचार गर्ने मान्छे तिमी नै।
आज चाहिँ रेडमा लगाएको छु होइन मैले चाहिँ।
ल तिमी पनि दिदी सँगसँगै
अब चाहिँ
लुगा लाउनुपर्छ नि त, दिदी सँगसँगै हिँड्ने तानिन्छ त।
ल अब photo एउटा खिचौँ है त।
Como para se vea. Para se vea como ve.
कस्तो देखाएको छ बुवा म?
एकदम राम्रो।
यही हो है चेरी गल्ली चाहिँ। प्रे कहाँसम्म रहेछ?
छोडिदियो बाबा।
किन के हो र उपासमा? के हुन्न? माथिसम्म गएको छ। ल अब हामी गल्ली पनि घुमिहाल्यो। यो चाहिँ हामी शेर्पा ड्रेसमा आएर हिँड्दै, अस्तिको पालोमा यो लगाएको थिएन, यो चाहिँ नयाँ भयो। अब अलिकति माथि माथि म योहरू हजुरहरू कस्तो लागिरहेछ? मुभीले गरेर यतिसम्म हुने रहेछ कि हाम्रो मुभी टिमलाई, जेरी मुभी टिमलाई चाहिँ धन्यवाद दिनुपर्छ। किन भन्दाखेरि जेरी मुभी जेरी गल्ली हेर्नलाई भनेर पनि मान्छेहरू चाहिँ यो मार्फा गाउँमा आउनुहुन्छ। अनि त्यो मुभीबाट नै थाहा भएको थियो नि त, पहिला त थाहा थिएन यो मार्फा गाउँको बारेमा। आउनु त त्यो मुभीले चाहिँ अलिकति प्रमोसनमा चाहिँ अलिकति हेल्प गरेको छ। यता गल्ली छ, यता अर्कै गल्ली भयो, अब कुन गल्लीमा खिच्ने भन्ने हुन्छ होइन। कस्तो डरलाग्दो गल्ली छ। अब कहाँ खिच्ने? यहीँ खिचौँ कि यहीँ हुन्छ होला। फेरि नि त उज्यालो ठाउँमा नचङ्लो होइन। के भयो यतातिर चाहिँ खाली खाली छ होइन, त्यही गल्लीमा मात्रै के चेरी गल्लीमा मात्रै प्याक। यतातिर नाच्नु नि होइन, फरेर लगाएर। यतातिर चाहिँ फेरि खाली छ। जेरी गल्ली चाहिँ स्पेसल चाहिँ त्यही जेरी मुभी सुट गरेको गल्ली भएर फेमस है मार्फा गाउँमा चाहिँ जेरी मुभीकोबाट फेमस भएको छ। अब हामी अर्को ठाउँतिर जान्छौँ। अब चेन्ज गरेर जान्छौँ है। यता उ त्यहाँ दाजुलाई फ्री छ भने
अहिले योपालि सिजन मान्छे राम्रो आयो, धेरै खुसी लागेको छ।
हजुर
व्यापार पनि राम्रो भएको छ।
मालामाल भएको छ। हजुर
अब मालामाल त के भनौँ, जे होस् राम्रै भएछ। मार्फा गाउँमा घुम्न आयो, खुसी लाग्यो।
हजुर
सबैजना मार्फा गाउँ घुम्छ, मार्फा गाउँ धेरै राम्रो छ, सफा छ।
एकदमै सफा र एकदमै राम्रो छ।
हजुर, यहाँको अर्ग्यानिक चिजहरू राम्रो छ, स्याउबारीहरू।
हजुर
यहाँको अब एउटा हाम्रो यहाँको कल्चर टिबेटन ड्रेस भयो, थकाली ड्रेस भयो।
हजुर।
हजुरहरू जति आउनुहुन्छ सबै खुसीले आउनुहोस्, खुसी।
हजुरहरूकोमा थकाली ड्रेस रेन्टमा पाउँछ?
हाम्रोमा चाहिँ टिबेटन ड्रेस, यहाँ मार्फामा चाहिँ थकाली ड्रेस पनि रेन्टमा पाउँछ।
के अरे? हजुर हजुर, यहाँ चाहिँ टिबेटन ड्रेस चाहिँ रेन्टमा पाउँछ,
हजुर, त्यही हो। अब टिबेटन ड्रेस भन्ने चाहिँ हाम्रो हिमालयन ब्यागमा बस्नेहरू सबैले लाउने ड्रेस हो यो चाहिँ।
त्यही भएर आउनु होला दाजुहरूको पसलमा।
त्यही भएर आउनुहोस्, Welcome सबैलाई।
कसरी कसरी छ त्यो पनि भनिदिनु होला ड्रेसको।
ड्रेसको अब बुढा भएकोलाई 350 मिलाएर दिन्छ होइन, बुढा नभएकोलाई 250। गहना सबै सेट हुन्छ आफ्नो। हाम्रो गहना अलि राम्रो राम्रो गहना, एक्सपेन्सिभ गहना सबै लगाउँछ। हो, त्यस्तै हो, सबैलाई welcome.
ठिक छ, ल सबैजनालाई welcome छ। मार्फा गाउँ आउँदाखेरि एकचोटि यहाँ देख्न सकिन्छ पसलको नाम ह्याप्पिनेस।
ह्याप्पिनेस स्पेसल सप हो।
हजुर, यहाँ दिदीहरूकोमा आउनुहोला, अरू अरू सबै सामानहरू पनि पाइन्छ, सपिङ गर्न नै मिल्यो। अनि त्यसपछि ड्रेस रेन्टमा उस गरेर लाएर नाचगान गर्ने, टिकटक बनाउने। म चाहिँ अलिअलि टिकटक बनाएर नाच्यो, सो रमाइलो लाग्यो। सो यहाँ चाहिँ ड्रेस चाहिँ दिदीले यतिकै स्पोन्सर, यो पसलबाट हाम्रो दिदीबाट स्पोन्सर, उहाँहरू चाहिँ अब फ्यामिली नै युट्युब भ्युवर हुनुहुँदो रहेछ। मेरो युट्युब फ्यामिलीको नाताले उहाँले स्पोन्सर गर्नुभयो, यसको लागि thank you so much भन्न चाहन्छु है। ल अब ड्रेस चेन्ज गर्नु गाह्रो छ, सक्यो अब
हजुर भन्नु।
ल यस्तो राम्रो राम्रो पसल छ, दामी दामी चिजहरू।
है।
ल
दामी दामी चिजहरू अब आउनु होला है।
क्यामेराम्यान।
क्यामराम्यान चाहिँ यता। ल हजुर भयो हजुर।
यहाँ
यता चाहिँ को कुर्ने मान्छे फेरि, म कुर्ने पाले दाइ।
कुर्ने यो पाले दाइ, ढोकामा पाले दिदी,
यता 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 क्यामराम्यान, क्यामराम्यान यता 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 दिदी फेरि पसले साउनी। ल ल ल। नमस्ते सबैजनालाई। अहिले चाहिँ हामी यहाँ बाजे बोजूको घरमा छौँ, मार्फाको बाजे बोजू, हाम्रो बारपाकी बाजे बोजूकोमा।
वार्ड नम्बर 2
हजुर,
हामी जान
2 2।
बार्पा गोर्खा 2 नम्बर वडाको बाजे। अहिले चाहिँ हामी भेटघाट कार्यक्रममा छौँ। अनि यहाँ हाम्रो आफन्त बाजेहरूकोमा अब दिदी, हामी, भिनाजु, हामीहरू सबैजना बाजेकोमा आएर चाहिँ एकछिन रमाइलो गरौँ भनेर चाहिँ गीत पनि यहाँ बोजूले गाउन लाई रेडी हुँदै हुनुहुन्छ। बोजू यता हुनुहुन्छ, यता देखाइदिनु होला। नमस्ते बोजू।
नमस्ते, मेरो नाम मनकवानी गुरुङ हो अनि बारपाक मान्द्रे 2 वटा नम्बरको।
बोजूको नाम पनि भनिदिनु होला। आज चाहिँ अहिले चाहिँ मार्फा गाउँमा।
अहिले चाहिँ पार्पाकबाट मान्द्रे मार्फामा छौँ हामी है।
यता
नमस्ते, म सानो माया गुरुङ हो।
हामी तिनजना हो गीत गाउने चाहिँ।
हामी तिनजना हो गीत गाउने चाहिँ,
तिनजना। ल
केटीहरू चाहिँ तिनजना, उता केटाहरू नि तिनजना हुनुहुन्छ।
तिनजना छन्।
सो हामी चाहिँ पहिला सुरुमा हामी गीत उठाउँछौँ, हेर्दै गर्नुहोला।
ए कैको बाची चौना तरौला एकैछिन राम्रा गरौला हावा सरर राम्रो बार्पा गाउँ हावा सरर छोडेर जानेलाई आँसु धारा जुनादी दरौला एकैछिन राम्रा गरौला हावा सरर क्या राम्रो बार्पा गाउँ हावा सरर छोडेर जानेलाई आँसु धारा छोडेर जानेलाई आँसु धारा।
यहाँ बस।
कालैले साँचेर भेट भयो,
नमरी बाजेर हावा सरर हा पुरा पुरा माछैको बुरा सच हो कि खेला हो यो कुरा हावा सरर
रमाइलो बार्पा गाउँ
हावा सरर छोडेर जानेलाई आँसु धारा
नाचा।
छोडेर जानेलाई आँसु धारा। रमाइलो बार्पा गाउँ हावा सरर, छोडेर जानेलाई आँसु धारा, छोडेर जानेलाई आँसु धारा।
ल ल ल ल।
कुरा त साँच्चै हो हजुर
यो कुरा
स्याल स्याल आया उठ आऊ।
सुनैको गजुरा सन्चै छ कि बिसन्चो हजुर हावा सरर, राम्रो बार्पा गाउँ हावा सरर, छोडेर जानेलाई आँसु झरर।
ममको परिचय।
ल नमस्कार, मेरो नाम मनकुमारी गुरुङ हो। माइती पोखरी गाउँ, अनि पोखरी गाउँबाट बार्पाक मान्द्रे झ्यालखोला भन्ने के अरे ठाउँमा पुगेको हो म।
पोखरी।
अनि अहिले चाहिँ मार्फामा छौ। यो भुइँकम्पले गर्दाखेरि यहाँ मार्फासम्म आइपुग्यो।
अनि अहिले
अनि के गर्ने अब, दुःख सुख यस्तै छ।
छोराछोरी?
अब छोराछोरी पाँचवटा छोरीको आमा,
तिनवटा छोरा।
पाँचवटा छोरीको आमा है।
छोरीको आमा। के उमेर त अब
उमेर कति पुग्नु भयो होला ममको?
तिम्रो नाम भन है, नाम भन।
37 पुग्यो,
37 पुग्यो है।
नमस्ते, मेरो नाम
37 वर्ष, 37
37मा
कान्छी गुरुङ।
साल।
पाँचजना छोरी।
छोरीको आमा सबभन्दा कान्छी यो अझै।
अहिले
ल कान्छी, ल ल ल नाम
ल नमस्कार, मेरो नाम
बस कान्छी गुरुङ
ल भन न।
छिटो भन्दिनँ अहिले।
कान्छी गुरुङ। कति उमेर, कति वर्ष भयो?
2 वर्ष 3 वर्ष हुनुभयो।
सानो
2.5। ठिक छ। अनि यता
नमस्कार, मेरो नाम पूर्णिमा गुरुङ,
कति वर्ष पुग्यो? हो 10 वर्ष।
10 वर्ष।
यो चाहिँ साइली काइली ठाइली कुन हो?
पढ्दैछ
माइली।
साइली
साइली।
साइली हो।
नमस्ते, मेरो नाम मनिषा गुरुङ हो।
8 वर्ष।
कति वर्ष?
मेरो नाम 8 वर्ष हो।
अनि कुन कुन पर्यो? साइली कि काइली कि ठाइली?
कति पढ्यो?
काइली
काइली।
काइली पर्यो। हामी जत्रो रहेछ।
कति पढेछ?
कति पढ, कति हो, कति क्लासमा पढ्ने?
एकमा।
पढाइ कति छ?
एकमा। ठिक छ।
वानमा
अनि ए ल यता बाजेको।
नमस्कार, मेरो नाम बमबहादुर गुरुङ।
हजुर।
ए मेरो नाम धनबहादुर गुरुङ।
हजुर
अरू त केही जाने होइन। नमस्कार।
त्यति हो। पाँचजना छोरीको बाबा। हजुर
पाँचवटा छोरीको बाबा हो। म त बुढो भइसक्यो, 45 वर्ष पुगिसक्यो।
45 पुग्यो?
45 जना 40 गयो, 3जना
43।
43 हौ। ए 43 पुग्यो।
हजुर।
ए ठिक छ। भनेपछि अहिले 5जना छोरी अनि आमा बाबा गरेर जम्मा 6-7 7जना परिवार चाहिँ यहीँ।
7जना परिवार।
अनि
एउटा
होइन, 5जना छ।
दुईजना छोरीहरू कता?
एउटा ठुलो जेठी पोखरामा अनि माइली गाउँमा।
माइली चाहिँ किन नि गाउँमा त्यही बस्ने?
गाउँमा बुझीसँग अब भर्खरै 6मा पढ्दैछ है माइली छोरी। अनि ठुलो छोरी
ममदेखि 8 9
12मा पढ्दैछ अझ पोखरामा।
ए
उसलाई खर्च पुर्याउन लागि यहाँसम्म आयो भनौँ न। बाबा आमा गाउँमा बसेर खर्च पुर्याउन सक्दैन, बढाउन सक्दैन, हामीले पढ्नै पर्यो है, हामी पढ्न पाएन भनेर उनीहरू पढाइको लागि यहाँसम्म आयो। हामी यति दुःख गरिरहेछ, फुपूसँग भरिरह कोठा लिएर।
ए ए अहिले चाहिँ तपाईँहरू फाल्टु लिने हो कि साउकोमा हो यहाँ?
हामी साउकोमा बसिरहेछ,
साउको हो, कालो खाएको।
अनि भनेपछि खर्च चाहिँ यहीँबाट पठाउनु पर्यो छोरीलाई।
साउको खर्च यहीँबाट कमाएर पठाउनु पर्यो छोरीलाई।
अनि यता बाबा चाहिँ विदेश जानुहुन्न, यहीँ बस्ने हो अब कि पहिला जानुभएको थियो?
विदेश त म त पहिले नै गएको छैन, उमेर गयो, अब गयो भने पहिले त गएको थियो, अहिले त उमेर गयो।
ए साउदी भन्ने ठाउँमा बुढा त अब 6-7 वर्ष बसेर खै पैसा त ल्याएन।
अहिले उमेर गयो,
अनि अहिले छोरीहरू पढ्ने बेलामा अर्काको गाउँमा आएर सबै परिवारै आएर काम गर्दै के गर्ने है, पठाउँदैछ।
फेरि काम गर्नु परेको छ है। ए अनि भनेपछि माइली चाहिँ गाउँमै पढाउने?
गाउँमै बुझीसँग भर्खरै 6मा पढ्दैछ है माइली त मेरो छोरी।
अनि ऊ चाहिँ त्यतै राख्ने, यता नआउने,
होइन, भोलि पर्सि अब उसलाई चैता पैसातिर यतै ल्याउनु पर्ला, त्यता यतै सबै सँगै राखेर पढाउँला विचार छ।
यतै पढाउने? ए अहिले चाहिँ उता राखेको छ, रहेछ।
अब अहिले चाहिँ बुझीसँग कोही नभएर त्यता राखेछ है।
ए ए ए ए ए
अनि बाजे त 80 त बित्यो, के गर्ने,
अहिले
अँ
बोजू एक्लै कसरी छोड्ने भनेर हामीले बुझीसँग राखेछौँ माइली छोरीलाई।
ए ए ए बुजूको ख्याल गर्नको लागि।
अब उसलाई खाना पकाएर खुवाउनु पर्यो, उसलाई स्याहार सुसार गर्नु पर्यो है।
हजुर हजुर।
अनि यिनीहरू सानो भयो, अनि ठुलीलाई फेरि पोखरा पढ्ने भनेपछि अब उसलाई माथि पठाउन मिल्दैन। त्यही भएर माइली छोरी गाउँमा पढ्न मिल्छ, अनि गाउँमै बुझीसँग बसेर पढोस् केही समयसम्म, अनि पढेर पछि चाहिँ यतै सँगै लिएर सबै सँगै राखेर पढाउने विचार छ है आमाको त।
काम
अब
ए अँ अँ त्यही त है। भनेपछि पढाइ बच्चाहरूको लागि कतिको गाह्रो दुःख कतिको छ पढाउनलाई त्यो?
अहिलेको पढाउनलाई त ए कति दुःख कति दुःख। यहाँ त अब अलि स्कुल राम्रो अनि कम काम पनि सधैँ पाउने भनेर यहाँ आयो हामी चाहिँ। के गर्ने, कहिले कहिले साह्रै दुःख पनि हुने रहेछ है। अब दुःख कष्ट काटेर बसिरहेको छु। कहिले कहिले त ठिकै लाग्छ।
ए
गाउँमा भन्दा त अब अर्काको गाउँ आएपछि त काम त गर्नै पर्यो है, पैसाको लागि भनेर।
गर्नै पर्यो होइन।
भनेपछि कापी कलम किन्नको लागि के छ यो सरहरू, यो हामीले गर्ने हो कि अरूले केही उस गर्नुहुन्छ?
अनि ए कापी कलम हामीले नै किन्नुपर्छ। अब वर्षको एकचोटि कहिले कहिले दिन्छ स्कुलमा नि,
स्कुलमा दिन्छ दिँदैन स्कुलले? अँ
सर मिसले नि दिन्छ। दिन त हामी बच्चाहरू के अरे
अँ किन छोपेको मुख? अँ
कोही कोहीले त सर मिसले नि बेसरी माया गरेर झोला दिन्छन्, कापी कलम पनि दिन्छन्, तर त्यसले नपुगेको हामीले किनेर दिनु पर्यो है।
अँ तिमीहरू हामीले भए त खान पाउँदैन थियो पहिला पहिला। हामी नै पाँच बहिनी हो उनीहरू जस्तै होइन।
ए
तिमीहरूले आजभोलि चामल भात खान पाउँछ? उसी चौरामा डेली नै डेली खान पाउँछ मासु भात?
पाउँछ।
आमा तिमीहरू भाग्यमानी रहेछ नि त हामीभन्दा त।
कहिलेकाहीँ
त्यहाँनिर छ नि।
मासु भात कतिको किनिदिनुहुन्छ आमाहरूले?
केजी भन्नु।
बाबाले?
दिन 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 नै छ अलिक
3 दिनमा।
खाइरहेछ, खान पाइरहेछ भनेपछि।
खाना पाइरहेछ।
हाम्रो पालामा त अनि चामल भातै खान पाएको थिएन, पाँच बहिनी भएर यस्तै दुःख हुन्थ्यो।
जहाँ बसे नि दुःख नगरी त कामै नगरी त खाना त कहाँ पाइन्छ है। दुःखको छोराछोरी हो, अब काम त जग्गै नै गर्नै पर्यो। समस्या त अब समस्या भनेको त आइरहन्छ है।
ए
खानामा त अहिलेसम्म त समस्या त हुँदैन हामीलाई। साउले पनि साउ घर साउमा बसेपछि साउले पनि 8 पोका चामल दिन्छन्, 10 महिनामा 8 पोका चामल दिन्छन् साउ घर बसेपछि।
त्यसले पुगिरहेछ।
अनि पुग्न त कहाँ पुग्नु, अब परिवार
अँ
बच्चाहरू सोच्दा कहाँ पुग्छ।
धेरै छन्, अब पुग्न त पुग्दैन।
अँ अँ
त्यही पनि हामीले ज्याला लिएर पनि हामीले नै किनेर खाने हो।
अँ
अनि त्यही हो, कहिले कहिले फेरि साउलाई पनि कति माग्ने भनेर कापी कलमकै समस्या।
अँ
अनि त्यसै बच्चाहरूलाई के के गर्छन् के के गर्छन् जति किनेर राखे नि छिट्टै भ्याइहाल्छ।
मेन चाहिँ कापी कलमको समस्या हो हजुरहरूलाई।
अनि कापी कलम चाहिँ साह्रै माग्छ। खाना ठिकै छ, अब के लाउन नि आफन्तहरू ए कता कताबाट पठाउँछ, आफन्त धेरै छ, कसैले ए युकेबाट हङकङबाट बच्चाहरू धेरै छ भनेर पठाउँछ, लाउन पनि ठिकै छ भनौँ न है।
लाउन ठिकै छ। अब कापी कलमको लागि चाहिँ अलिक समस्या।
अब कापी कलम चाहिँ कहिले कहिले पैसा नभएको बेलामा समस्या हुन्छ भन्ने मात्रै हो।
ना कापी
त्यो कवि किन त दिदी त लाइन त छ नि।
Thank you याजा।
Thank you यो।
के त ल।